साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानल म्याथिफाई माइन्ड्स विथ भूपाल शर्मा। आज हामीले चाहिँ क्लास 8 को एल्जेब्राको चाहिँ ल अफ इन्डिसेसको बारेमा केही पढ्नेछौँ, एल्जेब्राको बारेमा पढ्नेछौँ। एल्जेब्रा भनेको के होला त? अनि एल्जेब्रा भनेको अब यसको नेपाली हेर्ने हो भने यसलाई चाहिँ बीजगणित भनिन्छ। फेरि चाहिँ ल अफ इन्डिसेस भनेको घाताङ्कको नियम चाहिँ हो। यो घाताङ्क एल्जेब्रा पढ्दाखेरि हामीले यदि घाताङ्कको नियमहरूको बारेमा एकदम राम्रोसँग यदि थाहा भयो भने हामीले राम्रोसँग पढ्न सक्छौँ र बुझ्न सक्छौँ। यतातिर अब चाहिँ एल्जेब्रामा चाहिँ ध्यान दिनुपर्ने कुराहरू, सामान्य कुराहरू जुन पहिला तिमीहरू क्लास 7 अथवा 6 मा पढ्यौ होला होइन, त्यसको बारेमा हामीले जान्नेछौँ। जस्तै लेखेछ कि अब 3x² लेखेछ होइन, एउटा टर्म भयो, यो एउटा टर्म भयो। यो पुरैलाई के भन्छ त अनि टर्म भनिन्छ, टर्म भनिन्छ, जहाँ त्यसलाई हामीले पद पनि भन्ने गरिन्छ, नेपालीमा पद भनिन्छ, टर्म अथवा पद भनिन्छ।
ज़ीरो का डिस्टेंस
फेरि यो 3x स्क्वायरमा यो 3 चाहिँ के होला त अनि यो जुन 3 छ होइन, त्यसलाई हामीले चाहिँ के भन्नेछौँ त अनि कोएफिसिएन्ट भन्नेछौँ।
3
के भन्नेछौँ त अनि COEFFICIENT coefficient भन्नेछौँ। फेरि चाहिँ जुन x छ, x जुन हुन्छ त्यो हो बेस, त्यसलाई हामीले बेस भन्नेछौँ। 3लाई कोएफिसिएन्ट अनि त्यसपछि एक्सलाई बेस, अनि फेरि जुन यो 2 छ होइन, त्यो 2लाई हामीले के भन्छौँ त अनि पावर अथवा यसलाई हामीले इन्डेक्स पनि भन्ने गरिन्छ, इन्डेक्स पावर पनि भन्ने गरिन्छ, पावर 2 भनेर भनिन्छ होइन।
6।
हो, त्यही पावर 2 अथवा पावर 3, पावर 4 यो जति पनि हुनसक्छ। भन्दाखेरि के हो कि यो जुन कोएफिसिएन्ट हुन्छ होइन, यसको चाहिँ मान जुन भ्यालु हुन्छ होइन, त्यो चाहिँ फिक्स हुन्छ, त्यो चाहिँ कहिले पनि चेन्ज हुँदैन। तर चाहिँ यो एक्सको मान हामीले अचल हुन्छ, यो चाहिँ जहिले नै चेन्ज हुँदै गर्छ। एक्सको मान 1 पनि आउन पनि सक्छ, एक्सको मान 2 पनि आउन सक्छ, अनि यहाँ चाहिँ 2, 3, 4 जे पनि आउन सक्छ यहाँ। फेरि अब चाहिँ यतातिर यो सबै कुराहरू बुझिसकेपछि हामीले के गर्नुपर्छ त ल अफ इन्डिसेसतिर जानुपर्छ। जस्तै अब ल अफ इन्डिसेस भनेको यदि हामीले त्यो एल्जेब्राको चाहिँ ल अफ इन्डिसेस पढ्दाखेरि हामीले के ध्यान दिनुपर्ने त अनि जुन कुनै पनि यदि हामीले चाहिँ एल्जेब्राको दुईवटा टर्महरू छ होइन, दुईवटा टर्महरू अथवा चाहिँ दुईवटा बेसहरू मल्टिप्लाई हुँदाखेरि के हुन्छ त अनि यदि दुईवटा यस्तै मल्टिप्लाई हुँदैछ, बेस सेम छ, बेस के छ त सेम छ, बेस सेम छ त के हुन्छ, बेस सेम छ मल्टिप्लाई भएछ भने त्यसको पावरहरू के हुन्छ त एड हुने गर्दछ, यस्तै एड हुन्छ अनि त्यो एक्सको पावर 2 हुन्छ। एक्स इन्टु एक्स गर्दाखेरि एक्सको पावर 2 हुन्छ। यदि एक्स इन्टु एक्सको पावर 2 गर्दाखेरि के हुन्छ त, मैले भनेको थिएँ पावर एड हुन्छ, यो एउटा बेस लेखिन्छ होइन, यो एक्सको एउटा बेस लेखिन्छ, यो एक्सको एउटा बेस लेखिन्छ, अनि यो पावरहरू के गरिन्छ त अनि जोडिन्छ। यो चाहिँ पहिलो नियम हो।
डायरेक्ट लिख देगा
एक्सको पावर 3 भयो यहाँ।
का
भन्दाखेरि हामीले के थाहा भयो कि यो यदि बेस सेम छ होइन, के छ त अनि बेस सेम छ अनि त्यसपछि के भएछ त अनि मल्टिप्लाई भएको छ, मल्टिप्लाई भएको छ, मल्टिप्लाई हुँदाखेरि अथवा गुणा गर्दाखेरि हामीले के गर्छौँ त अनि गर्दा power जुन हुन्छ होइन, त्यसको पावर त्यो के हुन्छ त अनि जोडिन्छ।
Is equal to
सबभन्दा पहिलो यो नियम भयो, सबभन्दा पहिलो नियम भयो होइन कि पावर बेस सेम छ, यदि बेस सेम छ र मल्टिप्लाई हुँदैछ, आपसमा गुणा हुँदैछ भने त्यसको जुन पावर हुन्छ होइन, त्यो पावरहरू जोडिन्छ। अब एक्सको पावर यहाँ 1 छ, एक्सको पावर यहाँ 1 छ, एक्सको पावर 1 र एक्सको पावर 1हरू जोड्दाखेरि हामीले चाहिँ यहाँ 2 पाउनेछौँ। एक्स इन्टु एक्स गर्दाखेरि पावर 2 भयो। फेरि अर्को चाहिँ यदि हामीले भनौँ भने यो डिभाइडको कुरा आउँछ कि यदि चाहिँ एक्सको पावर 2 छ, फेरि डिभाइड गरेछ, डिभाइड एक्सको पावर 1 ले डिभाइड गर्न भनेछ भने त्यहाँ हामीले के भन्छौँ त अनि डिभाइड हुँदाखेरि चाहिँ पावर घट्छ। के हुन्छ त अनि पावरहरू घटाइन्छ। यहाँ 2बाट 1 गयो, यहाँ एक्सको पावर 1 नै आयो। यसको मतलब हामीले के बुझ्न सक्छौँ त अनि बेस सेम छ, गुणा भएछ होइन, गुणा गर्दा के गर्दाखेरि, गुणा गर्दाखेरि चाहिँ पावर के हुन्छ त अनि घट्छ है, पावर घट्छ। हामीले के थाहा भयो कि एक्सको पावर यहाँ हेर्नु त, एक्सको पावर 2 डिभाइडेड बाई एक्सको पावर 1 गर्दाखेरि के आउँदैछ त अनि एक्सको power 2 minus 1 is equal to x आउँदैछ। बेस सेम हुँदाखेरि के हुन्छ त अनि गुणा भएछ, अब त्यो पावर त्यहाँ घटाउनु पर्छ, पावर त्यहाँ के हुन्छ त अनि घट्छ है। फेरि ल फेरि अरू के आयो त अनि यदि त्यहाँ चाहिँ के भएको छ यस्तै तेस्रोमा भनौँ भन्दाखेरि चाहिँ यदि मानिलिनु छ ए को पावर 2 छ, फेरि यसरी कोष्ठ गरेछ, फेरि ए को पावर 3 गर्दैछ हैन, त त्यसलाई हामीले के रूपमा लेख्न सक्छौँ त अनि ए को पावर 2 इन्टु 3 गर्न पाउँछौँ हामीले। यो कोष्ठ हटाउँदाखेरि चाहिँ यो मल्टिप्लाईको साइन हो, कोष्ठ हटाउँदाखेरि यहाँ 2 इन्टु 3 हुन्छ, ए को पावर 6 लेख्न पाउँछौँ हामीले। सायद तपाईहरूले यो बुझ्यो होला। ल फेरि यहाँ चाहिँ चौथो हामीले गर्दाखेरि हैन, चौथो कसरी गर्ने त अनि चौथो गर्दाखेरि यदि त्यो चाहिँ यसरी दिएको छैन, ए इन्टु बी को पावर एम दिएको छ, त त्यसलाई हामीले चाहिँ दुवैको चाहिँ ए को पावर एम लेख्न पायौँ, फेरि इन्टु बी को पावर एम लेख्न पायौँ। यस्तो पनि यो चाहिँ ल अफ इन्डिसेसमा यो चौथो चाहिँ हो। फेरि यदि अर्को हेर्छौँ भने हामीहरूले हैन, फेरि चाहिँ यहाँ हामीहरूले हेरौँ भने यसको जुन पाँचौँ नम्बरको नियम छ हैन, यो यस प्रकारको छ। यदि चाहिँ ए अपन बी को पावर एम छ भने त्यो हामीहरूले के गर्न पाउँछौँ त अनि ए को पावर एम अपन बी को पावर एम हामीहरूले लेख्न पाउँछौँ। यसरी गरेर हामीहरूले यसले लेख्न पाउँछौँ, गर्न पाउँछौँ हैन। अब चाहिँ यहाँ चाहिँ यदि एउटा कुरा अरू छैन, यो 6 नम्बरको क्वेसनमा हामीले के भन्न सक्छौँ त अनि यदि कुनै चिज नेगेटिभमा छैन, यस्तै ए को पावर -2 दिएको छ, यहाँ ए को पावर -2 दिएको छ, त यसलाई हामीले प्लस बनाउँदाखेरि प्लस बनाउनको लागि हामीले यसरी लेख्न पाउँछौँ ए को स्क्वायर गर्न, अथवा यदि ए को यसरी 1 अपन 1 अपन स्क्वायर दिएको छैन त त्यसलाई हामीले ए को पावर -2 लेख्न पाउँछौँ। यसको मतलब यदि पावर माइनसमा छ भने त्यसलाई पावर प्लस बनाउनको लागि त्यसलाई 1 अपन डिभाइड गर्नुपर्छ, 1 अपन ए को स्क्वायर गरेर त्यसलाई प्लस बनाउन सक्छौँ। यदि यो 1 अपन ए को स्क्वायर लेखेछ भने त्यसलाई यदि हामीले ए को पावर 2 जुन छ हैन, त्यो ए माथि लैजाँदाखेरि हामीले चाहिँ ए को पावर -2 लेख्छौँ। फेरि एउटा आउँछ कि ए को पावर यदि 0 छैन, ए को पावर 0 छ भने त्यो के हुन्छ 1 हुन्छ। ए को पावर 0 मात्र होइन, कुनै पनि कुराको पावर यदि 0 छ भने त्यहाँ चाहिँ 1 नै हुन्छ, 1 नै हुन्छ है। अब यहाँ चाहिँ हामीले अर्को के गर्न पाउँछौँ त अनि जस्तै अब भनिदिउँ त यो सबै क्वेसन्सहरू राम्रोसँग हेर्नु, यो क्वेसन्सहरू राम्रोसँग हेर्नु, यो सबै जुन इम्पोर्टेन्ट नोट्सहरू छ, यो सबै ल अफ इन्डिसेस छ, यो सबै नियम छ हैन, त्यो राम्रोसँग नियमहरू यदि राम्रोसँग हेर्छौ भने सायद तिम्रो लागि यो बहुत धेरै फाइदा गर्छ। अब हामीले चाहिँ यो चाहिँ ल अफ इन्डिसेस राम्रोसँग पढिसकेपछि अब हामीहरूले चाहिँ यसको एक्सर्साइजतर्फ लागौँ। एक्सर्साइज 4.1 को ग्रुप ए को क्वेसन्सहरू यहाँ चाहिँ चुज the correct answer दिएछ। यहाँ भन्दैछ what must be in the index of 3 so that it will be 1/3। यहाँ भन्दैछ कि 3 को इन्डेक्स भनेको पावर कति हुनु पर्यो त त्यो चाहिँ 1/3 हुन्छ। त मैले तिमीहरूलाई पहिले पनि बताइसकेको छु कि यहाँ चाहिँ यदि ए को पावर -3 हुँदाखेरि चाहिँ हामीले चाहिँ 1/3 ए को पावर 3 यसरी गर्न पाउँछौँ हैन। यसको मतलब के हो त 3 को पावर -1 हुँदाखेरि चाहिँ 3 को पावर -1 हुँदाखेरि त्यो 1/3 मा जान्छ। यसको मतलब यसरी हुन्छ भने त्यो यसरी जान्छ। अब हेर्नु त यो कुन ठाउँमा छ त अनि कुन क्वेसन होला त अनि 1/3 बीमा छ, यो बी चाहिँ यसको राइट एन्सर हो। यहाँ भन्छ what must be the exponent of x so such that its value will be equal to 1। यहाँ के भन्दैछ एक्सको एक्सपोनेन्ट, यहाँ हेर्नु है इन्डेक्स भन्यो, इन्डेक्स भनेको त्यही पावर हो, एक्सपोनेन्ट भन्दाखेरि पनि त्यही के हो त पावर हो। भन्दैछ एक्सको चाहिँ कति एक्सपोनेन्ट हुँदाखेरि त्यो चाहिँ इक्वल टु 1। त मैले के भने त अनि कुनै पनि कुरा छ हैन, कुनै पनि एक्सपोनेन्ट छ त्यसको चाहिँ एक्सको पावर 0 हुँदाखेरि त्यो 1 हुन्छ। यसको मतलब कुनै पनि त्यसको हुन्छ एक्सको पावर के हुन्छ त अनि यहाँ एक्सको पावर 0 इक्वल टु 1। फेरि भन्दैछ what must be the value of x in 2a minus 3 को power x so that its value become 1। के भन्दैछ त अनि यो 2a minus 3 को भ्यालु कति हुनु पर्यो त त्यो चाहिँ गएर त्यो चाहिँ के भन्छ त अनि 1 हुन्छ। त यहाँ चाहिँ हामीले के भन्छ त अनि के भन्दैछ त अनि 2a minus 3 छ हैन, त्यसको पावर भन्दैछ यो एक्स, यो एक्सको ठाउँमा हामीले कति राख्छौँ कि त्यो चाहिँ यो जुन हुन्छ हैन, यो क्वेसन हुन्छ त्यहाँ 1 आओस्। यसको मतलब हामीले x को ठाउँमा केही केही कुराहरू राख्नु पर्यो हैन। त सुरुवात हामीले के गर्छौँ त अनि राख्छौँ है, 2a minus 3 छ हैन, त्यसको पावर हामीले 0 राखौँ। 0 राख्दाखेरि के हुन्छ, मैले के भने त अनि कुनै पनि कुरा छैन त्यसको चाहिँ पावर 0 राख्दाखेरि त्यो के हुन्छ त अनि 1 भइहाल्छ, सिम्पल। त त्यसकारण चाहिँ यसको मान हामीले कति राख्नु पर्यो त, यसको मान 0 राख्दाखेरि त्यो चाहिँ कति बन्छ त अनि x को पावर 0 राख्दाखेरि त्यो कति बन्छ, 1 बन्छ। फेरि यहाँ what is the value of 1 को पावर a plus b भन्दैछ, 1 को पावर a plus b भन्दैछ है, कि 1 को पावर a plus b भनेको कति होला भन्दैछ है। ल यहाँ हेर्नु है, यहाँ भन्दैछ 1 को पावर a plus b दिएछ, अब यसको भ्यालु पत्ता लगाउन भन्दैछ, यसको भ्यालु कति होला त अनि। त 1 को पावर a plus b भन्दाखेरि हामीले के बुझ्छौँ त अनि त्यहाँ चाहिँ हामीले केही त्यस्तो निर्धारित रूपमा दिएको छैन। अब चाहिँ 1 भनेको कोएफिसिएन्ट दिएछ, पावरमा a plus b दिएको छ, अब त्यसको चाहिँ के होला त अनि गेस गरेर बताउनु त अनि। यहाँ तपाईहरू यो क्वेसन तपाईहरूको लागि म छोडिदिएको छु, यो 4 नम्बरको क्वेसन तपाईहरूले गरेर मलाई बताउनु होला कि यो यसको एन्सर सही उत्तर कुन होला, कमेन्ट गरेर बताउनु होला। फेरि 5 नम्बरको हेर्नु, what index of a will make it 1 upon a को क्युब, a को क्युब कसरी बनाउँछ त अनि यहाँ यस्तो कसरी हुन्छ त अनि, के पावर हुँदाखेरि यस्तो माइनसमा आउँछ। मैले अघि नै बताइसकेँ, यहाँ सबभन्दा पहिला नम्बरमा हामीले यहाँ गरिसकेछौँ। यहाँ हेर्नु यस्तो हुँदाखेरि यसको मतलब ए 1 अपन ए को क्युब हुँदाखेरि त्यसलाई माथि लैजाँदाखेरि त्यो चाहिँ के हुन्छ त अनि ए को पावर माइनस 3, ए यो ए को पावर 3, सरी है, ए को पावर माइनस 3 हुँदाखेरि चाहिँ हामीले 1 अपन ए को क्युब लेख्न पाउँछौँ। त्यसलाई माइनस, त्यसलाई माथि लैजाँदाखेरि यो चाहिँ पावर 3 जुन छ त्यो माइनसमा जान्छ। यो चाहिँ ल अफ इन्डिसेसको कुराहरू हो। The value of x, x को पावर a divided by x को पावर b छ हैन, त्यो चाहिँ हुँदाखेरि हामीले के हुन्छ त अनि यहाँ इक्वल टु कति हुन्छ त अनि। अब मैले भनेको थिएँ कि यदि बेस सेम छ, एक्स एक्स सेम छ, बेस सेम छ, डिभाइडमा बिचमा हुँदैछ भने पावरहरू के हुन्छ त घट्छ। यहाँ ए माइनस बी भनेको यहाँ ए माइनस बी छ, पावरहरू के हुन्छ त घट्छ हैन। ल फेरि यहाँ अगाडिको क्वेसन सल्भ गर्दाखेरि यहाँ एन्सर the following question दिएछ। यहाँ भन्दैछ what must be in the index of 3 so that it will be 1 upon 3 भन्दैछ कि 3 को कति पावर हुनु पर्यो कि त्यो 1 अपन 3 हुनु पर्यो। हो सेम क्वेसन हो, त्यही पहिलेको जस्तै हैन, त्यही पहिलेको जस्तै हो हैन, हो त्यही हो। ए सरी है, यो पनि यो हेर्नु, यहाँ भन्दैछ what must be in the index, sorry यो हुँदैन, यो हुन्छ, यो जुन मैले पहिले बताइसकेको छु हैन, सरी है, यो जुन छ यस्तो छ 3 को पावर माइनस 1 हुन्छ भने त्यो 1 अपन 3 हुन्छ, 1 अपन 3 हुँदाखेरि 3 को पावर माइनस 1 लेख्न पाउँछौँ हामीले। यसको मतलब यहाँ भन्दैछ 3 को कति पावर हुन्छ भने त्यो 1/3 हुन्छ। त मैले यहाँ मिस्टेकली, सरी है, मिस्टेकली मैले 1 अपन 3 गरिदिएँ, त्यो 3 को पावर माइनस 1 थियो हैन। त्यही पहिलेको क्वेसनको यहाँ पनि क्वेसन भन्दैछ कि 3 को इन्डेक्स कति हुन्छ भने 1 अपन 3 हुन्छ। त हामीले सिम्पल साधारण मालुम छ कि 3 को पावर माइनस 1 हुन्छ भने त्यो 1 अपन 3 हुन्छ। फेरि भन्दैछ what must be the exponent of x such that its value of will be equal to 1 भन्दैछ एक्सको कति एक्सपोनेन्ट हुँदाखेरि, कति पावर हुँदाखेरि त्यो 1 को बराबर हुन्छ। त सबै हामीलाई थाहा छ कि एक्सको पावर 0 हुँदाखेरि चाहिँ 1 हुन्छ। यसको मतलब एक्सको एक्सपोनेन्ट 0 हुँदाखेरि त्यो कति हुन्छ, त्यसको भ्यालु 1 हुन्छ। What must be the, ल तेस्रो, what must be the value of x in 2a minus 3 को power x so that it's become 1। फेरि यहाँ चाहिँ त्यही कुरा आयो होइन कि यसको चाहिँ एक्सको ठाउँमा कति हुनु पर्यो कि त्यो चाहिँ यहाँ त्यसको भ्यालु 1 आउँछ। त सबैलाई थाहा छ कि यहाँ एक्सको ठाउँमा यदि 0 राख्यौँ भने कुनै पनि कुराको माथि यदि 0 राख्दाखेरि त्यसको पावर 0 गर्दाखेरि त्यो 1 नै हुन्छ। ल फेरि यहाँ भन्दैछ what is the value of a को पावर 1 ए प्लस बी। यसको मतलब यो भ्यालु यसको के हुन्छ त अनि त्यही कुरा आयो कि 1 हामीलाई थाहा छ कि पावरहरू कब जुट्छ, पावरहरू कब जुट्छ भन्दाखेरि बेस सेम हुन्छ, इन्टु भएको हुन्छ, यसरी इन्टु भएको हुन्छ, यसरी गरेर इन्टु भएको हुन्छ अनि बेस सेम हुन्छ, तब चाहिँ पावरहरू जुट्छ। यसको भ्यालु चाहिँ यति नै हुन्छ। फेरि what index of a will make it 1 upon a को क्युब, त्यही माथिवाला क्वेसन्स यहाँ सोधेको छ। यहाँ फेरि त्यही क्वेसन सोधेको छ कि ए को इन्डेक्स पावर कति हुनु पर्यो कि त्यो 1/3 हुनु पर्यो। यसको मतलब यो जुन तल आएको छ हैन, त्यो यसको मतलब ए को पावर -3 हुनु पर्यो। त्योलाई हामीले चेन्ज गरेर यसमा लेख्न पाउँछौँ। अब चाहिँ पालो आयो सिम्प्लिफाईको हैन। सिम्प्लिफाईमा चाहिँ यहाँ केही क्वेसन्सहरू दिएको छैन। यो क्वेसन्स यहाँ दिएको छ, x को पावर 3 इन्टु x को पावर 4 छ। फेरि यो क्वेसन दिएको छ। यो क्वेसन क्रमशः हामीहरूले चाहिँ यहाँ गर्नेछौँ। पहिलो क्वेसन दिएको छ हाम्रो, के दिएको छ त अनि ए को क्वेसन दिएको छ, x को पावर 3 इन्टु x को पावर 4 दिएको छ। ल यहाँ चाहिँ x को पावर 3 र x को पावर 4 दिएछ। यसलाई सल्भ गर्दाखेरि हामीले के गर्नुपर्ने त, हामीले सबैले थाहा छ कि बेस सेम छैन, बेस सेम छ एउटा लेख्छौँ अनि त्यसपछि मल्टिप्लाई भएछ, त्यसकारण चाहिँ त्यसको जुन पावर छ त्यसलाई हामीले जोडिन्छ। यहाँ चाहिँ 3 प्लस 4 गर्दाखेरि x को पावर कति आउँछ त 7 आउँछ। यही नै हाम्रो के हुन्छ त अनि एन्सर हुन्छ है। फेरि अर्को क्वेसन जुन दिएको छ त्यो दिएको छ 2, यसरी दिएको छ, यहाँ हेर्नु है, दिएको छ क्वेसन नम्बर बी को दिएछ 2 ए को पावर -4 इन्टु 1/4 ए को पावर 4 दिएको छ। राम्रोसँग हेर्नु। ल यहाँ चाहिँ अब क्वेसन सल्भ गर्दाखेरि के गर्नुपर्ने त अनि 2 इन्टु ए को पावर -4 दिएको छ। -4 यसको मतलब यो के भयो त अनि यो चाहिँ -4लाई प्लस बनाउनु है। सबभन्दा पहिला के बनाउनु छ त अनि प्लस बनाउनु छ। ए को पावर -4 छ, यसको मतलब त्यो के गर्नु पर्यो त अनि हामीहरूलाई यसलाई पावर 4 जुन छ त्यो माइनसलाई हटाएर पावर 4, यसको मतलब यो 2 इन्टु एलाई हामीले तलतिर ल्याइदिउँ, ए को पावर 4 इन्टु 1/4 इन्टु ए को पावर 4 हामीले यसरी गर्छौँ। फेरि यहाँ के हुन्छ त 2 माथि गयो होइन, 2 माथि गयो, ए को पावर 4 तल आयो, इन्टु गऱ्यौँ 1/4 आयो, अनि यो ए को पावर 4 माथि जाँदाखेरि यो ए को पावर 4 1ले मल्टिप्लाई गर्दाखेरि ए को पावर 4 यहाँ आयो। अब चाहिँ हामीले मल्टिप्लाई गर्छौँ, माथिको माथिमा तलको तलमा गर्छौँ। त्यो 2 को मल्टिप्लाई ए को पावर 4मा गर्दाखेरि 2 ए को पावर 4 भयो। तलतिर चाहिँ 4 इन्टु ए को पावर 4 गर्दाखेरि चाहिँ 4 इन ए को पावर 4 ए को पावर 4 भयो। यहाँ चाहिँ यसको मल्टिप्लाई भएछ, यहाँ यसको मल्टिप्लाई भएछ अनि यस्तो आएछ। त हामीले ए को पावर 4 ए को पावर 4 दुवै चाहिँ सेम सेम छ, डिभाइडमा छ, त्यो काट्न पायौँ। 2 छ 2 होइन, कति बच्यो त अनि 2 बच्यो 4 बच्यो 2 बच्यो 4 बच्यो, अनि 2 1 जा 2 अनि 2 2 जा 4 काट्न पायौँ। यसको मतलब 1/2 नै यसको चाहिँ के हो त अनि एन्सर हो। ल चाहिँ यस्तै चाहिँ हामीले चाहिँ अर्को क्वेसन सल्भ गर्दाखेरि होइन, अर्को क्वेसन हेर्नु त कुन क्वेसन हो त अनि यहाँ सी नम्बरको एक्सको पावर कति दिएछ त अनि एक्स सीको पावर -5 दिएछ अनि इन्टु 2 को पावर एक्स 2 एक्सको पावर 4 दिएछ अनि त्यसपछि into divided by 4 x square दिएको छ होइन। अर्को भन्दाखेरि चाहिँ यहाँ हेरौँ, सरी एकछिन, भन्दैछ कि एक्सको पावर -5 दिएछ, फेरि इन्टु 2 को पावर एक्स 2 एक्सको पावर 4 डिभाइडेड बाई 4 एक्सको पावर स्क्वायर दिएको छ। यो हाम्रो क्वेसन नम्बर सी हो। मैले के भनेको छु त अनि माइनस छ त्यसलाई प्लस बनाउनु, तुरन्तै प्लस बनाउँदाखेरि एक्सको यसरी गर्नु लेख्नु, त्यसलाई यसरी लेख्न पायौँ। यहाँ 2 एक्सको पावर 4 त्यस्तै लेखिदिनु, डिभाइडेड बाई 4 एक्स स्क्वायर त्यस्तै गरिदिउँ होइन। अब चाहिँ अर्को के गर्नु पऱ्यो त यो डिभाइड छैन, डिभाइड यसको डिभाइड छ, यो चाहिँ मल्टिप्लाई हुँदाखेरि माथि आयो होइन, माथि वानसँग 2 को गुणा भयो 2 भयो, 2 नै भयो। एक्सको पावर 4 को 1सँग गुणा भयो त्यो एक्सको पावर 4 नै भयो, यसको मतलब सेम सेम भयो त्यही। अनि यो एक्सको पावर 5 यहाँ आयो अनि यो चाहिँ डिभाइडेड बाई 4 एक्स स्क्वायर यहाँ आयो। ल फेरि यहाँ हेर्नु है, राम्रोसँग हेर्नु यो अगाडि गर्दाखेरि यो चाहिँ अब हामीले 2 एक्सको पावर 4 छ, फेरि एक्सको पावर 5 छ, हामीले यो चाहिँ यस्तो लेख्न पायौँ 2 अनि बेस सेम छ एक्सको अनि डिभाइड भएछ 4, 4 माइनस 5 गरौँ, फेरि यो डिभाइडवाला पहिला यहाँ 4 एक्स स्क्वायर लेखिदिउँ होइन। फेरि यहाँ गर्दाखेरि यो कति आयो त अनि 2 अनि त्यसपछि 4बाट निकाल्दाखेरि 5 निकाल्दाखेरि माइनस 1 बचेछ होइन। अनि त्यसपछि यहाँ डिभाइड गर्दाखेरि 4 एक्स स्क्वायर। अब यहाँ हेर्नु 2 2 2 छ 4 छ होइन, 2 4देखि डिभाइड भयो होइन, 2 4देखि डिभाइड भयो। अब एक्सको पावर त्यहाँ -1 छ अनि फेरि यो चाहिँ एक्सको स्क्वायर छ। यसलाई हामीले चाहिँ गर्दाखेरि चाहिँ के गर्नुपर्ने त अनि यो जुन एक्सको पावर 2 छ त्यो माथि पठाउँछौँ भने यो पनि डिभाइड छ हैन, डिभाइड छ, यो डिभाइडमा छ, यो जुन एक्सको पावर 2 छ त्यो पनि डिभाइडमा छ, माथि लिएर जान्छौँ भने त्यो चाहिँ माइनसमा भइहाल्छ। त्यसकारण चाहिँ यो के गर्नुपर्ने त 2 एक्सको पावर माइनस 1, अनि त्यसपछि मैले भनेको थिएँ कि पावरहरू जुट्छ भन्दाखेरि हैन, जुट्छ, पावरहरू जुट्छ त प्लस, अनि यो चाहिँ जुन 2 थियो हैन त्यो चाहिँ माथि जाँदाखेरि माइनस भयो। ल फेरि यहाँ चाहिँ 4 मात्र बचेको छ, यहाँ 2 अपन 4 छ। अनि त्यसपछि यहाँ एक्सको पावर माइनस 1 छ, एक्सको पावर माइनस 1 प्लस त अब यो कोष्ठ खोल्छ भने यो माइनस नै हुन्छ त यहाँ प्लस राख्न पाएनौँ हामीहरूले, यो प्लस चाहिँ हट्यो, यो माइनस अनि यो प्लसको गुणा हुँदाखेरि यो चाहिँ यहाँ हामीले माइनस लेख्यौँ अनि यो माइनसको माइनस 2 भयो। अब यहाँ चाहिँ 2 एक्सको पावर माइनस 3 भयो, यहाँ चाहिँ 4 भयो है, 2 एक्सको पावर माइनस 3 भयो अनि यो चाहिँ 4 भयो। अब यो 2 1 जा 2 अनि 2 2 जा 4, यसको मतलब माथि 1 बच्यो अनि तलतिर 4 बच्यो, यानि यहाँ चाहिँ एक्सको पावर माइनस 3 अपन 2 बच्यो। अब यहाँ चाहिँ हामीले के गर्न पाउँछौँ त अनि यो एक्सको पावर माइनस 3 जुन छ हैन त्यसलाई हामीले तल ल्याएर प्लस गर्न पाउँछौँ। यसको मतलब माथि 1 छोड्नु अनि 2 त पहिलेदेखि तल छ अनि यो एक्सको पावर माइनस 3 जुन छ हैन त्यसलाई हामीले एक्सको पावर 3 बनाउन पायौँ। यसै गरेर यसको एन्सर भयो। ल thank you for watching my videos. यसरी नै तपाईहरू राम्रोसँग यो चाहिँ एल्जेब्राको क्वेसन्सहरू क्लास 8 को क्वेसन्सहरू यहाँ सल्भ गर्दैछु। राम्रोसँग सिक्न चाहनुहुन्छ भने मेरो भिडियोलाई लाइक गर्नु अनि कमेन्ट गर्नु, साथीहरूलाई सेयर गर्न नबिर्सनु। ल thank you everyone.